कहिलेकाहीँ एकदमै सानो र सामान्य लाग्ने कथाले पनि हाम्रो चरित्र र जीवनमा धेरै ठूलो पाठ सिकाउन सक्छ। आज हामी यस्तै एउटा कथामा कुरा गर्दैछौँ जसले हामीलाई ससाना कुराको महत्त्वबारे एउटा गहिरो सन्देश दिन्छ।
यो कथा खासमा बालबालिकाको लागि लेखिएको भए पनि यसमा लुकिएको ज्ञान हरेक उमेरका मानिसको लागि उत्तिकै महत्त्वपूर्ण छ। आउनुहोस्, यो कथाको गहिराईमा डुबौँ।
अब यो प्रेरणादायी कथा कहाँबाट लिइयो भन्दा यो सचित्र बालकथाहरूबाट लिएको हो, जसलाई गायत्री परिवारले प्रकाशित गरेको हो। यही स्रोतलाई आधार मानेर कथाको सुरुवात गरौँ है त।
कथा सुरु हुन्छ एउटा एकदमै शान्त बिहानबाट। महात्मा गान्धी, जसले त्यस दिन मौन व्रत लिनुभएको थियो, आश्रमका केही बालबालिकासँग बिहानको पैदल यात्रामा निस्कनु भएको थियो।
हिँड्दै गर्दा गान्धीजीको नजर बाटोमा परेको एउटा सानो करिब 3 इन्च लामो सियोको टुक्रामा पर्यो। उहाँ त मौन व्रतमा हुनुहुन्थ्यो, त्यसैले उहाँले एक बालिकालाई त्यो टिप्न इसारा गर्नुभयो। बालिकाले त्यो उठाइन्, यसो हेरिन् र काम नलाग्ने सोचेर अलि पर पुगेपछि फ्याँकिदिइन्।
बिहानको त्यो सानो घटना त्यही सकिए जस्तो लाग्यो, तर कथाको वास्तविक मोड त साँझमा आउँछ, जब गान्धीजीले आफ्नो मौन व्रत तोड्नुभयो।
दिनभरको मौनतापछि गान्धीजीले ती बालिकालाई के माग्नुभयो होला? हो, उहाँले त्यही बिहान फ्याँकिएको सियोको टुक्रा माग्नुभयो। बालिकाले भनिन्, त्यो त काम नलाग्ने थियो, मैले फ्याँकिदिए। यो सुनेर गान्धीजीलाई अलिकति चित्त बुझेन। उहाँले उनलाई त्यो टुक्रा खोजेर ल्याउनका लागि फेरि पठाउनुभयो। सोच्नुहोस् त, एउटा सानो टुक्राको लागि यत्रो महत्त्व हो, र यसैमा त गहिरो पाठ लुकेको थियो।
खैर, बालिका गइन्, त्यो सियोको टुक्रा खोजिन् र लिएर पनि आइन्। अब बल्ल गान्धीजीले त्यसको वास्तविक उपयोगिता देखाउने पालो थियो, जसले सबैलाई अचम्म बनायो।
गान्धीजीले त्यो टुक्रालाई सफा गर्नुभयो र त्यसैले धागो कात्न थाल्नुभयो। हेर्नुहोस् त, जुन वस्तुलाई बालिकाले बेकार ठानेकी थिइन्, त्यसको पनि कति महत्त्वपूर्ण काम रहेछ भन्ने कुरा उहाँले गरेरै देखाउनुभयो।
त्यसपछि उहाँले बालबालिकालाई पहिलो शिक्षा दिनुभयो, वस्तुओं का पूरा सदुपयोग करने की आदत डालें। अर्थात् हरेक वस्तुलाई त्यसको पूर्ण क्षमतासम्म उपयोग गर्ने बानी बसाल्नुपर्छ।
र उहाँको दोस्रो अझै शक्तिशाली सन्देश थियो, बर्बादी बिल्कुल भी नगरें, मतलब कुनै पनि कुरा खेर फाल्नु हुँदैन। यो त गान्धीजीको जीवन दर्शनको एउटा एकदमै महत्त्वपूर्ण सिद्धान्त थियो।
तर यो कथा एउटा सियोको टुक्रा बचाउनुमा मात्र सीमित थिएन है। गान्धीजीले यसलाई चरित्र निर्माणको एउटा ठूलो पाठसँग जोड्नुभयो।
यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने बलियो चरित्र ठूला ठूला घटनाहरूले मात्र बन्दैन। यो त यस्तै साना साना दिनदिनै गरिने बानी र सङ्कल्पहरूबाट बन्छ। हरेक दिन गरिने सासाना सही निर्णयले नै मानिसको सङ्कल्पलाई बलियो बनाउँदै लैजान्छ।
त्यसो भए यो कथाबाट मुख्य सिकाइ के के हो त? पहिलो, सानोभन्दा सानो वस्तुको पनि केही न केही उपयोगिता हुन सक्छ। दोस्रो, साधन स्रोतको सदुपयोग गर्ने बानी विकास गर्नुपर्छ। तेस्रो, खेर फाल्ने बानीबाट बच्नु एक आधारभूत सिद्धान्त हो। र सबैभन्दा महत्त्वपूर्ण, यस्तै साना र सचेत कामहरूले नै बलियो चरित्रको निर्माण गर्दछ।
र यो प्रस्तुतिको अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। त्यस्ता कुन कुन साना बानीहरू होलान् जसले हाम्रो सङ्कल्प र चरित्रलाई साँच्चै बलियो बनाउँछन्? यही प्रश्नमा विचार गर्दै आजको लागि बिदा लियौँ।